PMC TV Nepal, तपाईको हरपलको साथी।
नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। म शिवराई। आदरणीय दर्शकवृन्द, अभिनेत्री श्वेता खड्काको गर्दनमा ट्युमर देखिएपछि भारतमा शल्यक्रिया गराइएको छ। आफ्नो शल्यक्रिया सफल भएको उनले सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी छन्। श्वेता आफ्नो नयाँ चलचित्र हेल्लो जिन्दगीको सुटिङका लागि लन्डन पुगेकी थिइन्। त्यहाँ केही दिन सुटिङ गरेपछि आफू अस्वस्थ बनेको उनले बताएकी छन्। श्वेताले लेखेकी छन्, लन्डन जानुभन्दा केही दिन अगाडि पनि मेरो चिउँडो मुनिको भागमा दुखाइ भएको थियो। डाक्टरसँग परामर्श गर्दा ट्युमर देखियो, तर यसबाट डराउनु नपर्ने र केही महिनापछि शल्यक्रिया गर्दा पनि हुने डाक्टरले बताउनुभयो। तर लन्डनमा फेरि समस्या दोहोरियो। खप्नै नसक्ने गरी दुख्ने र ज्वरो समेत आएपछि अस्पताल गएँ। त्यहाँ डाक्टरले चाँडोभन्दा चाँडो शल्यक्रिया गर्न सुझाव दिनुभयो। त्यसपछि श्वेतालाई लन्डनबाट तत्कालै नयाँ दिल्ली ल्याइयो। त्यहाँ डाक्टर सुरेन्द्र कुमार दवासले आफ्नो सफल शल्यक्रिया गरेको श्वेताले जानकारी दिएकी छन्। श्वेताले अब आफ्नो नयाँ चलचित्र हेल्लो जिन्दगी अघि बढाउन नसक्ने भन्दै निराशा व्यक्त गरेकी छन्। उनले लेखेकी छन्, जीवनले फेरि मसँग अर्को खेल खेल्यो। वास्तवमा जिन्दगी अनिश्चित हुन्छ भन्ने भनाई सत्य रहेछ। तपाईले बनाएका योजनाहरू केही सेकेन्डमा भताभुङ्ग हुँदा रहेछन्। म दुःखपूर्वक तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि अब म आफ्नो नयाँ चलचित्र हेल्लो जिन्दगीमा काम गर्न सक्षम हुने छैन। यद्यपि फेरि एकपटक म भयानक परिस्थितिलाई जितेर निस्किएकी छु। अनलाइन खबरबाट साभार गरेको सामग्री हामीले तपाईमाझ प्रस्तुत गर्यौं। यस्तै यस्तै सूचना, समाचार अनि जानकारीमूलक सामग्रीको लागि PMC TV नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न,
यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित, समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्।
हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न, रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम।
नेपालकै पहिलो भाषण कला केन्द्र प्रेस्टिज मिडिया सेन्टर प्राली, चाबैल चोक, काठमाडौँ।
फोन नम्बर 01 44 96 006, मोबाइल नम्बर 98 511 96 006। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।